ए नवीन भाइले बोलाएर आकिरे, बोलाएर आकिरे, सिन्दुर नलाई छोरछोरी पाकिरे।
हे मरे पनि तिमलाई मन पार्दिन, तिमलाई मन पार्दिन, सिन्दुर लाउन महिनामा चार दिन।
हे बैंस छन्जेल मायाकै रहर, मायाकै रहर, भेटिरैछौ भर्खरको बहर।
हे न त गोरु नहेर्छु बहर, नहेर्छु बहर, होइन मेरो पोइ फेर्ने रहर।
हे घरकी बुढी मनिषा कडा छन्, मनिषा कडा छन्, लैजाऊ भन्दै यहाँ अर्की खडा छन्।
हे आफै बोल्ने यो ज्यानले बोला झैँ, यो ज्यानले बोला झैँ, मैले जान्छु भनेको होला झैँ। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। यो ज्यानले बोला झैँ, यो ज्यानले बोला झैँ, मैले जान्छु भनेको होला झैँ। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे लाली जोबान खै कसलाई साँची थ्यौ, खै कसलाई साँची थ्यौ, हिजो साइट मारेर हाँसी थ्यौ।
हे तिमीसँग हाँस्या हुँ गाकी हुँ, हाँस्या हुँ गाकी हुँ, म पनि त छोरछोरी भाकी हुँ।
भाइले बोलाएर आकिरे, बोलाएर आकिरे, सिन्दुर नलाई छोरछोरी पाकिरे।
हे मतलब छैन त्यो तिम्रो कुराको, त्यो तिम्रो कुराको, भोलि फोटो देखाउँछु बुढाको।
हे बुढो भई भई संसारै डुल्यौ कि, संसारै डुल्यौ कि, सिन्दुर छैन संस्कारै भुल्यौ कि।
हे मरे पनि तिमलाई मन पार्दिन, तिमलाई मन पार्दिन, सिन्दुर लाउन महिनामा चार दिन। तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीलाई मन पार्दिन, तिमीलाई मन पार्दिन, सिन्दुर लाउन महिनामा चार दिन, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे झ्याप्पै आँखा सिउँदोमा गएको, सिउँदोमा गएको, के थाहा मलाई नलाउने भएको।
हे मलाई देखि त्यो मनमा डाहा छ, त्यो मनमा डाहा छ, मेरो आफ्नै बुढोलाई थाहा। हे तिमीलाई नजर मरे नि नलाउने, मरे
छोराछोरी छ भन्छौ घरमा, छ भन्छौ घरमा, फेरि हिँड्छौ नवीनको भरमा।
हे मन पर्यो नि नवीनसँग जोडिन्न, नवीनसँग जोडिन्न, घरमा भएको बुढोलाई छोडिन्न। हे
नवीन भाइलाई साइडमा राखेर, साइडमा राखेर आउँछौ सधैँ उसैले डाकेर।
हे तिमीले कुरा कस्तो हो भनेको, कस्तो हो भनेको, नवीन मेरो सहयोगी बनेको।
हे बैंस छन्जेल मायाकै रहर, मायाकै रहर, भेटिरैछौ भर्खरको बहर।
हे न त गोरु नहेर्छु बहर, नहेर्छु बहर, होइन मेरो पोइ फेर्ने रहर।
हे सत्य कुरो यहाँ अब बक्नी, यहाँ अब बक्नी, बुढो गोरु खेत जोत्नै नसक्ने।
हे अहिले आएर सही गर्यौ कुरो त, सही गर्यौ कुरो त, अरू
फेर्दै हिँड्दा को बुढो बन्ला, को बुढो बन्ला, घरको मेरो मायाले के भन्ला।
हे भर्खर भर्खर गाउँबाट झरेकी, गाउँबाट झरेकी, छैनन् रे लेखेकी पढेकी, मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। गाउँबाट झरेकी, गाउँबाट झरेकी, छैनन् रे लेखेकी पढेकी, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे फुल्छ फुल ओइलिन्छ झरेर, ओइलिन्छ झरेर, बेगर्या हुम बिए पास गरेर।
हे छाउनी कुरा ठुल्ठुला गरेको, ठुल्ठुला गरेको, आफूले चाहिँ कति छौ पढेको। तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। ठुल्ठुला गरेको, ठुल्ठुला गरेको, आफूले चाहिँ कति छौ पढेको, मेरो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे पढाइतिर मन गएन कहिले नि, मेरो मन गएन कहिले नि, हलो जोत्दै हिँडियो जहिले नि।
हे तिमीलाई देखि उसले के ठानिन्थ, उसले के ठानिन्थ, हलीसँग कसरी मानिन्थ। तिमीलाई छोडी माया लाग्दैन, कुन पापीले हल्ला चलायो। उनले के ठानिन्थ, उनले के ठानिन्थ, हलीसँग कसरी मानिन्थ, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे जोत्नी खन्नी कहिले गीत गाइन्छ, कहिले गीत गाइन्छ, हलो जोत्नी सबैलाई चाहिन्छ।
हे हली चाहिन्न भन्नीमा छैन म, भन्नीमा छैन म, कतिपय पैसा कमाउँछौ महिनामा?
हे दसैँ आउँदा घर गोठ पोतिन्छ, घर गोठ पोतिन्छ, कहिले काहीँ त फेरिमै जोतिन्छ। हे गहुँ छर्दिन्छु मकै नि छर्दिन्छु, मकै नि छर्दिन्छु, कहिले काहीँ त उपकार गरिदिन्छु।
हे नबस भो उपकार गरेर, उपकार गरेर, एक दिन भोकै जाउला नि मरेर।
हे घरकी मेरी म देखे रमाउँछिन्, म देखे रमाउँछिन्, 50,000 बुढीले कमाउँछिन्।
हे पैसाको भार बुढीलाई पारेर, बुढीलाई पारेर, हिँड्दा रहेछौ उपकार गरेर।
हे पिर्न परी रुँदैन मन है, रुँदैन मन है, हली चाहिए तिमीले नि भन है।
घरकै राम्री मलाई के पिर्छ र, मलाई के पिर्छ र, टारी खेतमा ट्र्याक्टर कहाँ छिर्छ र। हे मनमुटाव भो यो पहिल्यै भेटमा, यो पहिल्यै भेटमा, हाते ट्र्याक्टर लाउँदा हुन् खेतमा।
हे हाते ट्र्याक्टर जाने ठाउँ कहाँ हुन्न, जाने ठाउँ कहाँ हुन्न, हली भएसी त्यति नि थाहा हुन्न। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। जाने ठाउँ कहाँ हुन्न, जाने ठाउँ कहाँ हुन्न, हली भएसी त्यति नि थाहा हुन्न। यो मुटुमा छुरा चलायो, तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। ए तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे रोडमा पनि बालुवा छ धुलो छ, बालुवा छ धुलो छ, यसको मतलब तिम्रो खेत ठुलो छ।
हे सुन्यौ भने तिम्रो मन जल्छ, तिम्रो मन जल्छ, मेरो खेतमा 30 मोरी धान फल्छ। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिम्रो मन जल्छ, तिम्रो मन जल्छ, मेरो खेतमा 30 मोरी धान फल्छ। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे तिम्रो खेतमा फलेका धानका चामल नि खाइहाल्छु, चामल नि खाइहाल्छु, उसो भए जोत्नलाई आइहाल्छु।
ए तिमीलाई छोडी काहीँ माया लाग्दैन भन्ने हो के भन्ने हो? नभन्ने
आउँछु पक्कै माया नमार्नु है, पानी लाउनु कोमलो पार्नु है, खेत जोत्ने कुरा भइरहेको थियो गीतबाट।
आदरणीय दर्शकहरू, यहाँहरू यति बेला इन्द्रेणी समाजबाट दोहोरी कार्यक्रम हेर्दै हुनुहुन्छ। सबैजनालाई हामी सम्पूर्ण इन्द्रेणी समाज युनिटको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। हिजोका दिनमा जस्तै आज पनि उपस्थित भइसकेका छौँ। हार्मोनियममा हुनुहुन्छ छत्र साई दाई, त्यसै गरी सारङ्गीमा हुनुहुन्छ कृष्ण बुवा, सबैले चिनिसक्नु भएको छ। म उहाँहरूको थरभन्दा पनि नाम मात्रै भन्न चाहन्छु। त्यसै गरी बाँसुरीमा हुनुहुन्छ पावल दाई, त्यसै गरी मादल जोर मादलमा हुनुहुन्छ पूर्ण दाई, खगेन्द्र दाई भने आज हरेक दिन तपाईँले मादल बजाइरहेको देख्नुभएको कलाकार, बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ आदरणीय दाई लक्ष्मी घिमिरे। आज एकदमै घमासान दोहोरी खेल्नुभयो, यहाँहरूले थाहा पाइसक्नुभयो। उहाँ जहिले पनि पछाडि बसेर मादल बजाउने मान्छे बेला बेलामा अगाडि आएर तहल्कै मचाउनुहुन्छ। आज पनि यो दोहोरी यहाँहरूलाई अत्यन्तै मनपर्नेछ मैले आशा गरेको छु। त्यसै गरी दाईसँग भिड्नको लागि आज एकदमै नयाँ अनुहार, सम्भवतः यो पहिलो दोहोरी पनि हो दिदीको। सीता कार्की दिदी दोलखाबाट हुनुहुन्थ्यो। उहाँ आज इन्द्रेणी समाजबाट पहिलोचोटि मिडियामा प्रस्तुत हुँदै हुनुहुन्छ र पहिलोचोटि नै यति खतरा दोहोरी गाउनुभयो कि हामी एकदमै छत्र दाई झन्नै बेहोस हुन लाग्नु भएको थियो। उहाँका टुक्का टुक्कामा धेरै दम छ। त्यसै गरी हाम्रो कृष्णा बजगाई दिदी सँगसँगै म कार्यक्रम प्रस्तुता टिका सानु, त्यसै गरी अतिथि गायिका तारा थापा, क्यामरामेन नवीन सिगदेल, त्यसै गरी सहयोगी आदरणीय दाई जीवन टन्डन, सँगसँगै कलाकार विष्णु सुनुवार, निशान्त विक लगायत लक्ष्मी घिमिरे दाईलाई स्वरमा अत्यन्तै दरिलो साथ दिनुभएका जुम्लाका लेखराज नेउपाने दाई हुनुहुन्छ जुम्लाबाट, यहाँलाई पनि स्वागत गर्दै उता पारिपट्टि बस्नु भएको छ, कोही पूर्वदेखि कोही पश्चिमदेखि हाम्रो इन्द्रेणी लगायत इन्द्रेणी समाजलाई अत्यन्तै माया गर्नुहुने आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि एकदमै मनैदेखि स्वागत गर्दै आजको दोहोरी कस्तो लाग्यो यहाँहरूको हातमा छ, जज गर्नुहुनेछ, यहाँहरूले लेख्नुहुनेछ भन्दै थोरै केही म लक्ष्मी दाईलाई सोध्न चाहन्छु, किनकि उहाँ जहिले पनि पछाडि बसेर मादल बजाइरहँदा र कहिलेकाहीँ आएर एकदमै बवाल दोहोरी प्रस्तुत गर्दा आज कस्तो लाग्यो दाई?
Thank you बहिनी। इन्द्रेणी समाज कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा प्यारा दर्शकवृन्दहरूमा सबैमा नमस्कार। खासै दोहोरी गाउने मान्छे त होइन म, प्राय म बजाउँछु, मादल बजाउँछु होइन। त्यही पनि आज सबैको रिक्वेस्टमा अब गाइदिनुहोस् न त, नयाँ बहिनी आउनु भएको छ भन्नुभयो। म फेरि नयाँ नयाँसँग गाउन मन लाग्छ क्या मलाई। अब गीत गाउँदाखेरि कुनै न कुनै प्रसङ्गमा जानै पर्छ, खासै त्यति नसुहाउँदा शब्द त छैनन् होला। यदि त्यस्तो कसैलाई पर्न गएमा पनि म क्षमा चाहन्छु होइन। ट्र्याक अनुसार जाँदाखेरि चाहिँ यस्तो ट्र्याकमा गइयो। फेरि पनि गाउनेछु दोहोरी मौका पाएमा। सबैलाई धन्यवाद।
गीत एकदमै बवाल भएको छ। आफूलाई चाहिँ कस्तो फिल भइरहेछ? मैले जितेँ कि हारेँ कि अथवा राम्रो गर्यो जस्तो कस्तो फिल भइरहेछ? अनि दिदीको प्रस्तुति कस्तो लाग्यो हजुरलाई?
मैले जितेँ नै भन्न त अब मिल्दैन होइन। अब उहाँ नयाँ मान्छे हो, नयाँ मान्छेले त्यति गाउनुभयो, मलाई खुसी लाग्यो।
हजुर,
दोलखाको मान्छे सकभर कतिपय मान्छे पूर्वका मान्छेले पश्चिमेली भाकाहरू गाउँदैनन् होइन, गाउन सक्दैनन्, तर उहाँले चाहिँ यस्तो पश्चिमेली भाका पनि सरर गाइदिनु भयो।
दोहोरी, हजुर हो।
त्यहाँ त्यो कुरामा नै म उहाँलाई एकदम धन्यवाद दिन्छु। सायद उहाँले नै जित्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ।
धेरै धेरै धन्यवाद छ आजको दोहोरी हेर्नुहुने सम्पूर्णलाई। म दिदीलाई पनि थोरै कुरा सोध्छु किनकि उहाँको आज पहिलो दोहोरी हो इन्द्रेणी समाजबाट। दिदी, हार्दिक स्वागत छ इन्द्रेणी समाजमा।
हजुर धन्यवाद। नमस्ते सबैलाई सर्वप्रथम त है।
हजुर, यतिखेर हामीलाई हजारौँ हजार दर्शकहरूले होइन विश्वभरबाट हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
म फर्स्ट अफ अल इन्द्रेणी समाजलाई चाहिँ thank you so much भन्न चाहन्छु हजुर सबैलाई है।
Thank you, हजुरलाई पनि धन्यवाद।
हजुर सबैभन्दा मनपर्ने गायिका पनि हो मेरो है। हजुरलाई भेट्न पाउँदा एकदम खुसी लागेको छ है, सबैजनालाई भेट्न पाउँदा भनौँ है।
धन्यवाद।
अनि अब मलाई चाहिँ यो इन्द्रेणी समाजमा आएर चाहिँ गीत कहिले गाउन पाउँला भन्ने लाग्थ्यो कि पहिल्यैदेखि हेर्थेँ कार्यक्रम है।
हजुर,
अनि मलाई मनपर्छ पहिल्यैदेखि।
तपाईँ आएको लगातार 3 दिन भयो तर हामीलाई थाहा थिएन हजुरले गाउनुहुन्छ भनेर होइन।
हजुर हजुर हजुर, आज अवसर दिनुभयो सबैजनालाई धन्यवाद। मलाई
भिनाजु कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ यहीँ हेडक्वार्टरमा हुनुहुन्छ भद्रकाली है, मेरो बुढा चाहिँ आर्मीमा हुनुहुन्छ अहिले।
हाम्रो लक्ष्मी दाईलाई गाह्रो त हुन्न नि?
हुँदैन केही गाह्रो हुन्न उहाँ पनि एकदम
ठिक छ, म पनि आर्मी हो, तपाईँको बुढा नि आर्मी हुनुहुँदो रहेछ, उहाँलाई सलोट छ मेरो।
हस् मेरो उहाँले पनि एकदम सपोर्ट गर्नुहुन्छ। अहिले पनि मेरो बाबु हेर्नको लागि उहाँलाई नै बोलाएर अफिसबाट बोलाएर राखेर आएको छु क्या म, ल जाऊ भन्नुभयो। अनि त्यो सपोर्ट गर्नुहुन्छ, खुसी लागेको छ इन्द्रेणीमा आएर गीत गाउन पाउँदा है। कस्तो हुन्छ?
आउँदा दिनहरूमा फेरि पनि दिदीका प्रस्तुतिहरू जोड्नेछौँ र दिदीको श्रीमानलाई एकदमै हाम्रो पनि सम्मान छ। यस्तो श्रीमान सबै सबैले पाउँदैनन्। कृष्णा दिदीलाई पनि त्यस्तै श्रीमान परोस्, हाम्रो तारा थापालाई पनि त्यस्तै श्रीमान परोस्।
तिमीलाई पनि त्यस्तै परोस्।
मलाई त खासै जस्तो परे नि म जित्न सक्छु।
हजुरलाई झन् त्यो
सबैभन्दा राम्रो श्रीमान मलाई परोस्।
सबैभन्दा राम्रो झन् मलाई परोस् होइन भन्दै आजको दोहोरी जस्ताको तस्तै सल्लाह सुझाव लेख्न नबिर्सिनु होला भन्दै आजको दोहोरीबाट सम्पूर्ण इन्द्रेणी समाज युनिट यहाँहरूको माझबाट छुट्टिन्छौँ। हस्त नमस्कार, जय दोहोरी।